हेर न यहाँ कति राम्रो पेन्टिङ।
यो जडीबुटी मसला टी ल।
जडीबुटी मसला।
मसला टी।
जडीबुटी।
बाजेले किन्ने।
घरमै किन्नु। लड्यो भाइ बिचरा।
म त मेरो बच्चाहरू लड्यो भने
कहाँबाट लड्नु भयो? हामी चाहिँ पशुपति नगरबाट आज दार्जिलिङ घुम्न जाँदैछौँ। अब यता चाहिँ बोर्डर क्रस भएर हामी चाहिँ के अरे उता दार्जिलिङ जाँदैछौँ है। मैले चाहिँ भोइस रेकर्ड गरेको। अनि एकदम रमाइलो थियो ठाउँहरू चाहिँ। ठाउँ होइन नि।
मम्मीको हात छोड्ने होइन अब इन्डियामा त। हो, साँच्चै हो।
इन्डिया जाने?
इन्डिया।
इन्डिया जाने त एरोप्लेनमा जानुपर्छ।
हामी गाडीमै लान्थ्यौँ होला।
हामी गाडीमै जान्छौँ।
त्यसो भए इन्डियाको सबै ठाउँ घुमेर आउनु त।
जान त लाग्यो त।
युट्युबरको घर पनि घुमेर आउँछ।
हेलो गाइस। खोइ अर्को गाइस दिदी। गाइस दिदी कहाँ गयो?
दार्जिलिङ, दार्जिलिङ।
सानो खै?
सानो।
नो इन्ट्री रे, तर टिकट काटेपछि इन्ट्री। के हेर्नु है यो जङ्गल।
त्यहाँ के छ माथि र?
यो पाइन ट्री रे, अनि यो रे के गइराख्नु है, टिकट काटेको रे यो जङ्गल हेर्न त। अनि त्यही एउटा त्यो काठको के रहेछ, झुलुङ्गे पुल छ, त्यस्तो त हाम्रो बच्चाले कति खेल्दा खेल्दा काठमाडौँमा। हजुर स्योना। लु दार्जिलिङ पुग्न पुग्नै लाग्यो अब चाहिँ। सुखिया पोखरी कटेर यता आयौँ है अब। ल टु गर बाबु। जङ्गलमा जाने रे के जान्छ जङ्गल। हाम्रो चाहिँ यो रेड कार हो, हामीले रिजर्भ गरेको चाहिँ। अब जान्छौँ बिस्तारै अब है, लड्छ फेरि। म यहाँ चक्लेट दिन्छु ल। तर फोहोर रहेछ कि अरे यता मैले त यो भ्लगमै देखाएको त नि भने।
बस्यो रेलवे ट्र्याक।
हेर लु, चढ्न नपाइने। अब यो रेलको टिकट चाहिँ कति पर्छ यता?
ए।
यो तपाईँको साइडमा नि छ।
ए।
अनि यहाँबाट यहाँतिरबाट टिकटक बनाएको एउटा केटीले।
अब केटीले बनायो।
ट्रेन यहीँ आउँछ र?
हजुर।
आउँछ नि दिदी, ऊ माथिबाट गयो। मैले कस्तो राम्रो राम्रो घर हो नि कि यता चाहिँ। अब हामी त पार गरेर हिँडेर जाने हो र?
हजुर, यहाँनिर घुम मोनेस्ट्री छ कि यहाँनिर पर।
हजुर। ल ट्रेन आयो। ट्रेन आएपछि चाहिँ यहाँ सामान बेच्दो रहेछ, त्यसरी राखेर सबै अटाउनु पर्यो। खोइ त्यही हेरेको हामीले घुम्ने, त्यही हेर्न बसेको। हजुर।
खै।
ट्रेन आउने ठाउँमै यसरी लुगा राख्दो रहेछ।
कताबाट? यताबाट के यताबाट?
यता आयो ट्रेन, आयो ट्रेन। यता अलि तल हो, यता हो। खै यता हो छोरी, यता हो, यता साइडमा हो। ट्रेन हेर्न आएको तिमीहरू?
दार्जिलिङ।
केसी हेर, ट्रेन हेर्न आएको हो, कुक्लुक कुक गरेर।
आयो।
ट्रेन आयो दार्जिलिङको छिकछिके रेल हो। देख्यौ? ल दार्जिलिङ पनि आइयो।
पेन्टिङ बनाएको जसरी बसिरह। ल मम्मी, अब अर्को ट्रेनमा चढ्नु गर्ने हो।
हजुर। ल के ठाउँ हो यो? सम्तेन सोलिङ बुद्धिस्ट घुम रे, घुम्म रहेछ। दार्जिलिङको आलु मिमी, आलु मिमी खानालाई यहाँ आइपुग्यो। कहाँ हो? बतासे डाँडा रे, बतासे डाँडा टिकट पो रहेछ त।
बहिनी, टिकट काट। कस्तोमा घर बनाएछ हेर्नु न, हाम्रो उयो त
होइन उता
सिलगढी पनि यस्तै छ।
बाबु ट्रेन सेवा भने नि 1500 वाला।
देख्छु हजुरले दार्जिलिङको स्टेसन।
धुवै उड्यो ट्रेनको।
पहिले पहिले हाम्रो इन्डियामा रेलवेमा जाहेर खाने भनेपछि त ठुलो मान्थ्यो।
ट्रेन यही हो बाबु, मैले तिमीहरूलाई हिजोदेखि ट्रेन हेर्न लाने भनेको नि। देख्छु हजुर, ट्रेनमा खा यस।
सबै ट्रेन।
हरू।
अन्त ट्रेन जाने ठाउँ खै?
हाम्रो उतातिरको जस्तो होला नि दिदी, के अरे अस्ति त्यो भूकम्प। यो चाहिँ दार्जिलिङको टी गार्डन रे, टी नै छैन बरु कन्याममै राम्रो। दार्जिलिङको टी गार्डन उतातिर चाहिँ राम्रो रहेछ।
ड्राइभरले बोलायो।
चियापत्ती
खोइ अङ्कलले बोलायो। आऊ कसले?
के हो?
खै आमा त्यो सानो अम्लाले हेरिस् न।
दियाजीहरू आइसक्यो कि यहाँ। तेन्जिङ नोर्गे रे, ए तेन्जिङ रक रे।
अब ट्रेन हेर्ने ठाउँ आउँछ भने
वीरेन्द्र दार्जिलिङ बजार घुम्दैछौँ। कस्तो राम्रो घर हुन्छ कि, कस्तो राम्रो घर बाबु, राम्रो लाग्यो हजुरलाई?
गएको ठाउँ अस्ति
ए कहाँ गएछ हजुर? यहाँ गइसकेको थियो ए सुतेको बेलामा।
त्यहाँ त
हुन्न हुन्न बाबु, लड्छ नि, यहाँ यस्तो छ नि, यहाँ यस्तो छ यहाँ।
म त चढ्न सक्दैन।
अँ सक्दैन नि बाबाले, लड्छ नि, लड्छ।
यहाँ त यसरी चढ्यो भने लड्छ।
ल जाउँ।
यतै ठाउँमा त म नै जम्प गर्न सक्दिनँ। जाने ठाउँमै छैन, त्यसमा पर्छ।
छैन नि बाबु। अँ छ।
पुराले सिकाइदियो नि।
ऊ हेर न झन् यहाँ कति राम्रो पेन्टिङ।
ड्रेस किन्दैछ भनिसकेँ।
वाउ,
मैले मम्मीले कुमारीको ड्रेस किन्दैछ भनिसकेँ।
कुमारीको ड्रेस किनिदिने भनिसकेको छ। कहाँ छ कुमारीको ड्रेस?
अनि त्यो दिदीलाई भन्ने चाहिँ होइन, लुगा किनिदिने।
हजुर कसले?
लुगा दिदीले भनिसक्यो।
हो हो दिदी।
घरमा गएर 20 रुपियाँ लागि पठायो। त्यो केटाहरूले लाउँछ।
ऊ ए दयाहरू त दार्जिलिङको बजार घुम्दैछौँ भन्यो न।
कति
ल
जापानको जस्तै
हो र,
बेबीले लाउँछ डाइपर।
हो र। गुड मर्निङ हजुर।
गुड मर्निङ भनेको।
ए दार्जिलिङको बजार घुम्दैछौँ भनिदेऊ न छोरी यहाँ। Hello guys, hello. हजुर।
बच्चाहरूले खेल्ने ठाउँ।
ए दिदी यहाँको फिल भयो होला चाहिँ राम्रो लाग्यो त बाटोमा फोहोर भगवान्। हजुर।
हामी गएको ठाउँ।
ठमेल रहेछ कि ठमेल, हाम्रो ठमेल अलिक ठमेल भन्दा अलिकति राम्रो रहेछ।
दिदी, मम्मी, दिदी,
हजुर गएछौ?
साइकल,
Cycle, wow,
train,
train, wow wow.
पुरा केटाउन, पुरा केटाउन, पुरा पुरा केटाउन जति।
खुकुरी हाम्रै हामी नेपालीको त खुकुरी नै त हो नि घर। बहिनी आउन।
आइदेऊ न, आइदेऊ।
इ इ इ
पेन्डेन्टहरू यहाँ सबै ठमेलमा पाइहाल्नु है, ठमेलमै पाउँछ यिनीहरू त सबै पेन्डेन्टमा।
अलिक सस्तो पाउँछ कि महँगो पाउँछ हौ?
यो त ओरिजिनल हो नि यिनीहरू त,
यो ओरिजिनल चाँदी हो यो।
चाँदी। अनि यो यसको कस्तो महँगो पर्छ नि। यो कति राम्रो, यो डायमन्ड जस्तो देख्ने।
म पनि किन्छु टोपी।
ल हेर न कति राम्रो घर चौरस्तामा।
ओ घोडा
वा है बाबु, रमाइलो भयो हजुर।
पनि किन्छु टोपी।
के अहिले पछि वा ल हर्ष हो, अहिले एकछिन चढ्दैन,
ओ त्यो पसिने आयो।
छुने रे यसलाई छुने
अर्को
माया गरेर जाऊ।
किसानको जस्तै अगाडिको कपाल यस्तो हुन्छ होइन,
भएन। कति यसलाई
त्यो नि यस्तै हुन्छ होइन, घोडाको पनि त यस्तै रहेछ। घोडाको यस्तै कपाल।
ल जाऊँ, खेल्दैन यिनीहरू।
ठुलो मम्मी
अस्ति भएर चाहिँ तिमीहरूले। ल हजुर।
क्यामेलले होइन के गरेको हुन्थ्यो?
कसले रे बाबु?
क्यामेल चिलाएको भयो त क्यामेलले।
के गरे क्यामेलले? चिलाएको क्यामेल हो र त्यो?
अर्को पनि अर्को
चौरस्ता
अर्को पनि
टच गर्नुहुन्न है जो पायो त्यसलाई त।
त्यसले त्यसलाई फालिदिन्छ।
हजुर, चौरस्ता,
हुँदैन।
दार्जिलिङको चौरस्ता।
ऊ त्यहाँ ऊ
हजुर। ओ वाउ, हेर न, तिमीहरू पनि खेल्न जाने त्यहाँ?
चलाउने गाडी तर आम्ची त्यो चलाउने
जाऊ तिमीहरू पनि त्यहाँ खेल्न, तर स्टुडेन्टहरू होला।
त्यो चलाउने।
दार्जिलिङ आइपुग्यो हामी। फेरि यता आउने बित्तिकै चिसो भयो, शीतल भयो, कति राम्रो नि। हजुर। कोठी रे, अनि के होला कोठी त गरे।
मम्मी हामी त जापानमा पुगे।
ओ जापानमै पुग्यो ल।
त्यो
यहाँ मन्दिर रहेछ नि त। ल जय श्री भोले।
इन्डियन पैसा चल्छ कि नेपाली हौ? यहाँ चाहिँ जे दिए पनि हुन्छ।
मन्दिर हो, मन्दिर हो, उता माथि
दिदी,
बुझ्दैन बुझ्दैन रहेछ।
मन्दिर हो।
यताको त अब खुद्रा त छैन, के दिनु त अब?
खोइ मसँग यहाँ,
ए ल फर्किँदा दिनु पर्ला।
मसँग त सिक्का थियो।
सिक्का मसँग नि 5को थियो, कता गयो गयो छैन।
ए बिचरा हात रहेछ। जाउँ, बिचरा हात त्यस्तो रहेछ, केही हुँदैन। ल जाउँ दार्जिलिङको महाकालमा। हजुर ल आइसिया आइसिया,
अनि भूतबाट रक्षा
टच गर्नुहुन्न नि, फेरि टच गर्नुहुन्न है।
माथि जान सक्यो यो त
टोक्छ नि। सुयोनालाई रमाइलो भयो। हजुर
रुखमा गयो
हो हजुर।
फस्टामा मैले देखेको थिएँ होइन, फस्टामा मैले
मम्माले देखेको फट्टा मम्माले।
म के मैले के
हजुर हजुर। के त त्यो के देख्यौ त तिमीले?
मङ्की रोडतिर त्यो गावै बनाइदिएछ अरे।
मङ्की। ए
अनि एउटा अनि त्यसलाई छोडिदियो त्यसले, अनि एउटा मान्छेले घरमा लग्यो अरे त्यसलाई।
कति माया गरेर राखेर न आफ्नो बेबीलाई। जय भोले।
सबैजना
ल आमाको आसनमा। दार्जिलिङ महाकाल मन्दिर। ल के भएछ नानीलाई? खै त पुराको मम्मीहरू खै? ए उता माथि रहेछ। बाँदरदेखि होसियार रे, बाँदरसँग छुनुहुन्न रे। यहाँ म दार्जिलिङ गएर पूजा गर्ने है हामी। ल आउँछ। यता हो मन्दिर।
मान्छे आउँछ अब।
मङ्कीलाई खाइदिन्छु, गम्मा खाइदियो बाबु।
दार्जिलिङको भोलेनाथ मन्दिरमा पनि दर्शन गर्न पायौँ। आइस्यो के भयो र कालु? ए मङ्की छ है बाबु, छिटो खाइदिन्छु हजुरको लड्डु गम्मै खाइदिन्छु त।
नर न यता।
ल उता बाबु उता उता तल बजारमा गएर किनिदिन्छु नि आमालाई। यहाँ के हो रहेछ
फेरि मङ्कीले त कोतारिदिन्छ नि।
कति राम्रो वाच्दै
होइन, धकालिदिन्छ। पुरा खोइ बाजेले किन्ने
घरमै किनिदिन्छु। लड्यो भाइ बिचरा,
म त मेरो बच्चाहरू लड्यो भने होइन त्यो कसरी हिँडेको?
कहाँबाट लड्नु भयो?
साइकल।
समयको परिणाम खान्छस्, समयको परिणाम खान्छ।
यस्तो चाहिँ एक न एउटा त जानै हुँदो रहेछ है। यस्तोमा चाहिँ एउटा न एउटा जानै हुँदो रहेछ कि। सोनाली अन्य रेस्टुरेन्ट दार्जिलिङ।
चिकन थाली 200, भेज थाली 200, मोमो चाहिँ छैन रहेछ।
यो थालीहरू
सबैको पिठै खान्छ भन्ने रहेछ।
तिमीहरूलाई पिट्छ नि त, त्यो बिहाड हुनेहरूलाई पिट्ने हो कि।
आउन
योले
तिमी यो थुक्पा खाने हो?
ए दार्जिलिङको थुक्पा,
खेलाउन चाहियो।
चिकन थुक्पा
ओ चिउना खेलाउन चाहियो।
हजुर।
थुक्पा मोमो।
हाल्दै बाइपासको काटिन्छ हो नि त हो।
लु जाउँ अब माथि माथि कता गयो हाम्रो दाइ? लो अब कन्याम बाई बाई। कन्याम दार्जिलिङ छोडेर अब घरतिर लाग्यो।
कन्यामलाई बाई बाई गरे अब आज।
दार्जिलिङ कन्याम इलाम सबै